किताब चर्चामा तपाईंलाई स्वागत छ। आजको अंकमा हरि शर्मा ऋषिकेश शाहद्वारा लिखित पुस्तक नेपाली पोलिटिक्स रेट्रोस्पेक्ट एन्ड प्रोस्पेक्टको चर्चा गर्दै हुनुहुन्छ। यो पुस्तक नेपालको राजनीतिक इतिहास, विशेष गरी पञ्चायती शासन प्रणाली अभ्यास भएको एक दशक पछाडिको अवस्थाको विश्लेषणमा केन्द्रित छ। किताब चर्चाको आजको यो एपिसोड अघिल्लो अंकको निरन्तरता हो। पञ्चायती व्यवस्थाको विश्लेषण गर्दा ऋषिकेश शाहले राजनीतिक विकासको प्रक्रिया र संकटका विभिन्न पक्षहरूलाई Crisis and Sequences in Political Development किताबकै दृष्टिकोणबाट हेर्नुभएको छ। शाहको पुस्तकले नेपालको राजनीतिक परिदृश्यमा देखिएका संरचनागत समस्या र ती समस्याले उत्पन्न गरेको अस्थिरता र सम्भावित समाधानहरूबारे गहिरो दृष्टिकोण प्रदान गर्दछ। अब हरि शर्माबाट Nepali Politics Retrospect and Prospect पुस्तकको चर्चा सुनौँ।
नमस्कार। आज म ऋषिकेश शाहद्वारा लिखित पुस्तक Nepali Politics Retrospect and Prospects, मसँग दुवैवटा एडिसन छ। First edition 1975, second edition 1976 लिएर यहाँहरूसँग उपस्थित भएको छु। अघिल्लो एपिसोडमा भने जस्तै नेपाली पोलिटिक्सलाई यो Committee on Comparative Politics Lucian W Pye र उहाँको टिमले लेट सिक्सटिजमा जुन किसिमको विश्वभरिका पोलिटिकल सिस्टमहरूको अध्ययन गरेपछि एउटा पुस्तक निकालेको थियो, Crisis and Sequence in Political Development. त्यसको आधारमा ऋषिकेश शाहजीले नेपालको राजनीतिलाई व्याख्या गर्न खोज्नु भएको छ। ऋषिकेश शाह नेपालको एउटा सिद्धहस्त लेखक हुनुहुन्थ्यो, जो अहिले हामी बिच हुनुहुन्न। नोभेम्बर 13 2002मा बित्नुभयो। उहाँको जन्म मे 16 1925मा पाल्पा भएको थियो। पुरानो नेपालको हाम्रो राजा रजौटाको सिस्टममा उहाँ स्याङ्जाको भिरकोटका राजाका छोरा हुनुहुन्थ्यो। तर उहाँको शिक्षा दीक्षा दार्जिलिङमा भयो, पछि विदेशमा पनि भयो र उहाँ हवाई विश्वविद्यालय, बर्कले युनिभर्सिटी क्यालिफोर्निया, त्यसै गरेर वुड्रो विल्सन सेन्टरमा पनि आबद्ध रहेर काम गर्नुभयो। जवाहरलाल नेहरू युनिभर्सिटीमा पनि पढाउनु भयो। त्योभन्दा उहाँ नेपाली कङ्ग्रेसको स्थापनाकालदेखि नै सक्रिय हुनुहुन्थ्यो। नेपालको पहिलो संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधि पनि हुनुभयो। नेपाल सरकारको अर्थमन्त्रीका रूपमा पनि उहाँले काम गर्नुभयो। तर पछिल्लो समयमा उहाँ चाहिँ नेपालको मानवाधिकार आन्दोलनमा नेपाल मानवाधिकार सङ्गठन को निर्माण गरेर त्यसमा लाग्नुभयो। उहाँको पुस्तकहरू Heroes and Builders of Nepal Oxford युनिभर्सिटीबाट पहिलोपटक छापिएको, अक्सफोर्डबाट छापिने पहिलो लेखक पनि उहाँ हुनुहुन्छ। त्यसै गरेर आज हामीले चर्चा गर्ने पुस्तक Nepali Politics Retrospects and Prospect, Elite System in Nepal, Modern Nepal, Medieval Nepal, करिब करिब 20वटा जति किताब उहाँले लेख्नु भएको छ। र उहाँ राजनीतिमा निकै चलायमान, चञ्चल र अस्थिर पनि मानिनुहुन्थ्यो र रमाइलो मानिस। मैले आफ्नो जीवनकालमा उहाँसँग धेरै पटक भेट्ने मौका पनि पाएको थियो। यति भनेर यो नेपाली पोलिटिक्स रेट्रोस्पेक्ट एन्ड प्रस्पेक्ट 1974-75तिर 72मा यो छापियो। पहिलो एडिसन 1972मा छापिएको थियो। त्यो बेला के थियो भने मैले अघि पनि अघिल्लो एपिसोडमा भनेको थिएँ, सेभेन्टिजमा आउने बेलामा संसारभरि नै क्राइसिसको कुरा गरिरहेको थियो। ऋषिकेश शाहले पनि त्यो बेलामा पञ्चायत सिस्टम थियो। उहाँले पञ्चायतको कन्स्टिट्युसन बनाउने, राजाले बनाउने कमिसनको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो जसले पञ्चायत बनायो। तर के थियो भने उहाँ त्यो कन्स्टिट्युसन आफै ड्राफ्टिङ कमिटीको चेयर भइकन पनि असन्तुष्ट देखिनुहुन्थ्यो। यस कारण एउटा इन्साइडर्स भ्यू अफ पोलिटिक्स तर एकाडेमिक वेमा छ यो किताब। यो दुइटै किताब बजारमा उपलब्ध पनि छ। सेकेन्ड भल्युम अब थर्ड एडिसन जस्तो मलाई लाग्छ, इन्डियाबाट छापिएर आएको छ। उहाँले एउटा प्र्याक्टिसनरको हैसियतमा पनि र एउटा एकाडेमिक राइटरको हैसियतमा भएको हुनाले यो किताबको महत्त्व त्यहाँनिर देख्दछु मैले, र त्यस मानेमा पनि मैले यसलाई चर्चा गर्न यहाँहरूसँग जमर्को गरेँ मैले। र 70sमा यो छापिएको किताब, 70को दशकमा छापिएको किताबले नेपालमा पञ्चायत व्यवस्था सन् 1961 अथवा 19 साल 2019मा लागू भएको करिब करिब 10 वर्ष भइसकेको थियो ऋषिकेश शाहले यो विवेचना गर्ने सन्दर्भमा होइन। भएको हुनाले यसमा कस्तो किसिमको समस्याहरू आएका छन्, के कारणले यो समस्या आएका छन् र यसको भविष्यमा यसको सम्भावना के छ भन्ने विषयमा उहाँले यो किताबमा चर्चा गर्नुभएको छ होइन। र त्यो हेर्नको निम्ति के छ भने उहाँले अलरेडी नै एक किसिमको मनमा अथवा विश्लेषणमा ठानिसकेको हुनुपर्छ कि नेपालको यो पोलिटिकल सिस्टम जुन छ, पञ्चायत व्यवस्था जुन छ अथवा त्यो बेलाको राजनीतिक व्यवस्था जुन छ, त्यो अलरेडी कुनै न कुनै लेभलको क्राइसिसमा एन्टर गर्दैछ। त्यो क्राइसिसको सिक्वेन्सिङको आधारमा जुन फ्रेमवर्क सिडनी बार्बारले मैले अघिल्लो एपिसोडमा कुरा गरेछ, त्यो छवटा क्राइसिसलाई हुबहु लिएर चाहिँ उहाँले कुरा गर्नुभएको छ यो किताबमा। बडा रमाइलो छ नि, एउटा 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 प्र्याक्टिकल पोलिटिसियन्स एकाडेमिक्सले त्यो मोडललाई लिएर कुरा गरेको। तर उहाँलाई एउटा ब्लेम पनि आयो, आज मलाई कुरा गर्न पनि मन लागेको छ, किनभने ब्लेम पनि आयो कि ऋषिकेश शाहले हुबहु त्यो जुन फ्रेमवर्क लिएर गरेको हुनाले उसको यो ओरिजिनल किताब होइन, यो चाहिँ नक्कल गरेको किताब हो भन्ने किसिमको पनि एउटा त्यो बेलामा पञ्चायत नीति तथा जाँचबुझ केन्द्र थियो, त्यसमा संलग्न केही मानिसहरूले एउटा बुकलेट एनोनिमस रूपमा पनि छापे यो किताबलाई। त्यही भएर चर्चित मेरो समयको भने हामीले पढ्दाखेरिको चर्चित किताब थियो। त्यो बुकलेट म कहाँ थियो, तर अहिले मैले आज खोज्दै थिएँ भेटिनँ, तर पनि म चर्चा गर्छु। त्यसरी यो चर्चित किताब र यसलाई यो किताब कहिलेकाहीँ उपलब्ध हुने, कहिलेकाहीँ त्यो बेलामा ब्यान्ड गर्ने पनि गरिन्थ्यो। र उनले के भन्छन् भने कि जुन मैले अघिल्लो एपिसोडमा भने कि कुनै पनि पोलिटिकल सिस्टमको चाहिँ डेभलपमेन्टका सन्दर्भमा कुनै क्राइसिसलाई हेर्नु पर्यो भने छवटा कुराबाट हेर्नुपर्छ। त्यो के हो भने आइडेन्टिटी अथवा पहिचान, त्यसपछि त्यसको वैधानिकता, त्यसपछि त्यसमा त्यसको त्यो व्यवस्थाको पहुँच कति तलसम्म छ, त्यो व्यवस्थामा एकीकृत युनिटी छ कि छैन, कतिको त्यसले पपुलेसनलाई इन्टिग्रेट गरेको छ, र अन्तिममा त्यसको रिसोर्स डिस्ट्रिब्युसन हुन्छ भनेर मैले अघिल्लो पटक कुरा गरेको थिएँ, यहाँहरूलाई सम्झना होला। यो सबै हेर्दाखेरि ऋषिकेश शाह के भन्छ भने नेपालको सन्दर्भमा पहिचानको त्यति ठुलो समस्या छैन। नेपाल एउटा हिस्टोरिकल ऐतिहासिक रूपमा एउटा राज्य हो, यसको युनिफिकेसन छ, बाउन्ड्री छ, सबै कुरा छ, नेपाली भन्ने केही कुरो बन्दैछ, तर त्यसको क्राइसिस छ भन्छन्। त्यो क्राइसिस कसरी छ भन्दाखेरि कि सहर र गाउँको बिचको विभेद छ, एलिट र मासेसको बिचमा डिफरेन्सेस छ, कास्ट सिस्टम छ। त्यसले गर्दा नेपाली भन्ने बित्तिकै नेसन स्टेटको रूपमा कुनै प्रब्लम छैन, तर पोलिटिकल सिस्टमको रूपमा चाहिँ यसमा चाहिँ समस्या छ भन्छन्। त्यो कारणले गर्दाखेरि कता कता चाहिँ तपाईँको फेरि वैधानिकतामा पनि प्रश्न उठ्छ। शासनमा कसको बढी हात छ, कसले बढी गर्छ, साधन स्रोत बढी कहाँ छ, पहुँच कसको बढी छ। अब यो अहिले सुन्दाखेरि क्लिसे जस्तो लाग्छ, सबैले कुरा गरिरहेका छन्, तर के छ भने 70मा पञ्चायतकालमा त्यो बेलामा भर्खर पोलिटिकल सिस्टम 10-12 वर्ष पञ्चायत सिस्टम भएको बेलामा चाहिँ ए हामीहरू चाहिँ गाउँ सहरको फरक छ, रुरल एलिट र अर्बन एलिटको फरक छ, सानो वर्चस्वशाली वर्गहरूले चाहिँ यसलाई कब्जा गरेको छ भनेर लेख्ने भन्ने कुरा चाहिँ राजाको समयमा बडा कठिन समय थियो। तर सटल एकाडेमिक ल्याङ्ग्वेजमा ऋषिकेश शाह त्यो गर्छन्, लेजिटिमेसीको क्वेसन गर्छन्। त्यसले गर्दा अर्को लेजिटिमेसीको क्वेसन चाहिँ कहाँ छ भने कि हुँदा खाँदाको जनताबाट निर्वाचित व्यवस्थालाई ढालेर दलविहीन पञ्चायत व्यवस्था लिएर आएको हुनाले यसको वैधानिकताको प्रश्न त जनताका दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय सन्दर्भबाट, लोकतन्त्रका सन्दर्भमा त्यो लेजिटिमेसी क्राइसिस चाहिँ त्यहाँ हामी देख्छौँ। र यो क्राइसिस उनले के भन्छ भने हालाकि यो 10 वर्ष 12 वर्ष भइसक्यो पञ्चायत व्यवस्था आएको, तर यसको लेजिटिमेसी क्राइसिस छ है। र उनले त्यो थ्योरिटिकल फ्रेमवर्क, उनले मलाई लाग्छ यो कुराहरू गर्नलाई समस्या छ है तिमीहरूमा भन्न देखाउनलाई पनि उनले एउटा सैद्धान्तिक फ्रेमवर्क पक्रेको देखिन्छ। यो अरूले पनि भनिरहेको छन् है, मैले मात्रै भनेको छैन पनि भनेको हो कि भन्ने चाहिँ कता कता लाग्छ। अर्को के छ भने लेजिटिमेसी क्वेसनका कारण र अघिल्लो मैले जुन पहिचानमा चाहिँ राष्ट्रिय पहिचानमा त समस्या छैन, तर आन्तरिक रूपमा यो हाम्रो अपनत्व जुन बन्ने सन्दर्भ हो, राज्य मेरो हो, देश मेरो हो भन्ने सन्दर्भमा चाहिँ के छ भने कि कुनै पनि पोलिटिकल सिस्टम सर्भाइभ कसरी गर्छ भन्दाखेरि यसले आफ्नो सूचनाहरू कसरी सम्प्रेषण गर्छ त, मान्छेहरूलाई एक ठाउँमा ल्याउन, गभर्मेन्टको पोलिसिजहरू, प्रोग्राम्सहरू गर्नलाई कस्तो किसिमको संरचना यसले बनाएको छ। यसमा चाहिँ के छ भने कि कम्युनिकेसन, संवाद र सञ्चारको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि छ। उनले के भन्छ भने पञ्चायतमा त्यो बेला पञ्चायत सिस्टम थियो, त्यो बेलाको पोलिटिकल सिस्टम, यसको संवादका निम्ति जनतासँग जाने माध्यम चाहिँ बडा टप डाउन अप्रोचमा थियो, किनभने राजाको प्रत्यक्ष शासन थियो या राजाबाट चुनिएका मानिसहरूबाट शासन थियो। त्यसले गर्दा त्यो कस्तो किसिमको कम्युनिकेसन्सहरू हुन्थ्यो त, होइन? पोलिटिकल पार्टिज त थिएन, त पोलिटिकल पार्टिज नभएको हुनाले पोलिटिकल पार्टीको एउटा मेजर फङ्सन पनि कम्युनिकेसन्स हो, होइन? माथिको कुरा तल माथिका कुराहरू चर्चा परिचर्चा गर्ने, संवाद गर्ने, छलफल गर्ने थियो। तर पञ्चायत टाइममा यो किताबमा हामी देख्छौँ कि कस्तो किसिमको संवाद हुन्थ्यो भन्दाखेरि टप डाउन। त्यही भएर खासे खुसी कान खुसी, माथिको त मनसाय छ, माथिको मान्छेले यस्तो सोच्नु भएको छ, महाराजको मौसमको सदीक्षा छ, शुभेच्छा छ, यस्ता किसिमका चर्चाहरूबाट कम्युनिकेट हुन्थ्यो। प्रधान पञ्चहरू पनि माथिको आदेश छैन भन्थे। भन्दाखेरि जनता र विकासको सम्बन्धमा त्यसले गर्दा कुनै पनि पोलिटिकल सिस्टम चाहिँ क्राइसिसमा कहाँ जान्छ भन्दा जब चाहिँ स्पष्ट रूपमा संवादहरू भएन भने त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ। अर्को कुरा चाहिँ भने एउटा एकाङ्की सिस्टम भएको हुनाले, माथिबाट चाहिँ टप डाउन सिस्टम भएको हुनाले यसको पहुँच जनतासँग कति छ त, यसको पोलिसिजहरू, प्रोग्राम्सहरू, यसको ओनरसिप, यसको अपनत्व कति छ भन्दाखेरि ओनरसिपका क्वेसन्सहरू देखिन्छ, होइन? अर्को चाहिँ महत्त्वपूर्ण पक्ष के देखिन्छ भन्दाखेरि कि त्यो बेलाको पोलिटिकल सिस्टम चाहिँ तपाईँको पार्टिसिपेटरी भनियो, पञ्चायत पार्टिसिपेटरी बनियो, तर कतिको पार्टिसिपेटरी थियो त? उनले विभिन्न इक्जाम्पल्सहरूबाट र विभिन्न इन्स्टिट्युसनल इनोभेसन्सहरू पनि भएको छ कि टेन्सन छ, एकातिर पार्टिसिपेसन सहभागिताको कुरा गरिन्छ, एकातिर नियन्त्रणको कुरा गरिन्छ। नियन्त्रणको कुराको निम्ति हामीले आजभोलि बिर्सिसक्यौँ कि एउटा गाउँफर्क राष्ट्रिय अभियान थियो। गाउँफर्क राष्ट्रिय अभियान भनेर व्यापक मोबिलाइजेसन गरियो, तर त्यसको नियन्त्रण माथिबाट हुन्थ्यो। वर्ग सङ्घर्षको साटो वर्ग समन्वय बनियो, विभिन्न किसिमका वर्गीय सङ्गठनहरू खोलिए, त्यसको नेतृत्व माथिबाट चयन हुन्थ्यो। भन्दाखेरि यो जुन किसिमको पार्टिसिपेसन र पेनेट्रेसनको सम्बन्ध छ त्यसले चाहिँ एउटा ठुलो प्रब्लम लेखाउँछ र अब चाहिँ हाम्रो नेपाली पोलिटिक्सको क्राइसिस चाहिँ पार्टिसिपेसनबाट आउँछ भन्ने कुरा उनले विभिन्न इक्जाम्पल्सहरूबाट देखाउँछन्। अर्को प्रश्न चाहिँ के हो भने कुनै पनि राजनीतिक व्यवस्थाले समाज र राज्यलाई जोड्ने कोसिस गर्दछ, इन्टिग्रेट गर्ने कोसिस गर्छ। इन्टिग्रेसनको ठुलो प्रब्लम चाहिँ हामीले देख्छौँ के छ भने सानो समूहको, वर्चस्वशाली समूह, कुनै जात समूहको चाहिँ एकाधिकार भएको ठाउँमा राजनीतिक माथिबाट तल, तलबाट माथि नगएर माथिबाट तल आएका सन्दर्भमा उनी के भन्छन् भन्दाखेरि कि एकीकरणको अथवा चाहिँ युनिटीको पनि ठुलो समस्या पञ्चायतको क्राइसिसमा अब बिस्तारै बन्दैछ भन्छ। यो 70मा कुरा गर्दैछौँ है हामी। त्यसपछि साधन स्रोतमा पनि केही वर्ग समुदायको चाहिँ वर्चस्व रहेका हुनाले डिस्ट्रिब्युसनको पनि प्रब्लम छ र डेभलपमेन्ट चाहिँ लक्षित रूपमा पुगेको छैन भन्छ। यो मोडल चाहिँ जुन छ, यो छवटा जुन क्राइसिसको मोडल चाहिँ उनले बाहिरबाट लिए, तर नेपालको सन्दर्भमा यो पुस्तकमा उनले विशिष्ट रूपमा व्याख्या गरेका छन्। अर्को कुरा, अर्को महत्त्वपूर्ण पक्ष के छ भने यो पुस्तक पढ्दै जाँदाखेरि फेरि रिभिजिट गर्दाखेरि कि पञ्चायतकालीन अनुभवहरू हामीले आजभोलि पाउँदैनौँ। 90sमा जब प्रजातन्त्र आयो, 90को दशकमा जब प्रजातन्त्र, हामी लोकतन्त्रको पक्षमा, स्थानीय सरकारहरूको पक्षहरूमा हामीहरू कुरा गर्न थाल्यौँ, अध्ययन अनुसन्धानहरू हुन थाले। तर हाम्रो विगत के थियो भनेर मान्छेले बिर्सन चाहँदो रहेछ क्या विगतलाई, होइन? किनभने त्यसको खासै उपलब्धि छैन भन्यो, डिसमिस गरेर गयो। तर कुनै पनि व्यवस्थाले आफूलाई सर्भाइभ गर्नलाई, बचाइराख्नका लागि कस्तो किसिमको चाहिँ संस्थागत इनोभेसन्सहरू गरेको थियो, किनभने जे जस्तो गरे पनि पञ्चायतले 30 वर्ष शासन त गर्यो नि, त्यो 30 वर्षमा कस्तो किसिमको सोसाइटल सामाजिक अन्तर्सम्बन्धहरू, कस्तो किसिमको चाहिँ नीतिहरू, कस्तो किसिमको संस्थाहरू निर्माण गरेको रहेछ भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी छ। र ऋषिकेश शाहको यो किताबले हामीलाई पञ्चायतकालीन समयको राजनीति कसरी चाहिँ त्यो क्राइसिसहरूलाई म्यानेज गर्न, एभोइड गर्न, जस्तो फर इक्जाम्पल नियन्त्रण कमजोर भयो भन्नको निम्ति चाहिँ गाउँघरको राष्ट्रिय अभियान लिएर आइयो होइन। जस्तो खेलकुद विकासको निम्ति भनेर राष्ट्रिय खेलकुद परिषदहरू बन्यो, वर्गीय सङ्गठनहरू बने। त्यही भएर अहिले फर्केर हेर्दा के लाग्छ भने कुनै पनि अथोरिटेरियन चाहे डेमोक्रेटिक कुनै पनि व्यवस्थाको चाहिँ प्याथोलोजी त बडी पोलिटिक्समा, राजनीतिको शरीरमा रहिरहन्छ। हामीले कतिपय सन्दर्भमा हेऱ्यौँ भने चाहिँ पुरानो सिस्टमको अवशेषहरू हामी पाउँछौँ। त्यही भएर आजभोलि कता कता हामी सुन्छौँ नि, पुरानै छ, व्यवस्था नयाँ आयो, काम पुरानै छ भन्ने कुरालाई हेर्नको निम्ति पनि यस्ता पुस्तकहरू पढ्न जरुरी छ जसले चाहिँ विश्लेषण गर्छ सैद्धान्तिक रूपमा। र यो किताबमा चाहिँ तपाईँको हामीले च्याप्टर पाँचवटा च्याप्टर छ यसमा। त्यसमा सेकेन्ड च्याप्टरमा हामीले के पढ्न पाउँछौँ भने डाइनामिक्स अफ पञ्चायत पोलिटिक्सको बारेमा पढ्न पाउँछौँ। अब पञ्चायतमा कस्तो कस्तो इन्स्टिट्युसन अहिले भनिहालेँ मैले, गाउँघरको राष्ट्रिय अभियान, विकेन्द्रीकरण र विकास, सबैका लागि विकास, विकासका लागि राजनीति, जुन स्लोगन्सहरू जुन आएका थिए त्यो इन्स्टिट्युसनल इनोभेसन थियो। तर एउटा कुरा चाहिँ यो पढ्दै जाँदा के लाग्छ भने सबै कुरा गर, खुकुलो पनि हुँदै जाऊ, तर चाहिँ केन्द्रीय सत्तालाई चुनौती नगर होइन। यो अधिनायकवादी व्यवस्था एउटा यो पढ्दै जाँदाखेरि यो किताबमा त आउँदैन, तर मलाई के लाग्छ भने पञ्चायत एउटा चाहिँ तपाईँको अधिनायकवादी व्यवस्था थियो। त्यो भनेको के हो भने अधिनायक भनेको नेतृत्वलाई चुनौती नगर, बाँकी सबै काम चल। त्यसले गर्दाखेरि लोकल एलिट्सहरूको फ्रिडम हामी केही हदसम्म भएको पाउँछौँ। सर्वसत्तावादी व्यवस्था भएको भए इडियोलोजी हुन्थ्यो चाइना जस्तो होइन। अब यहाँ हामीले त्यो बेलाको अनुभव पनि छ, राजा र राजपरिवारलाई बाहेक अरू सबैलाई क्रिटिसिजम गर्न पाइन्थ्यो होइन। त्यो मानेमा के थियो भने सत्ता केन्द्रीकृत थियो, अधिनायकमा सत्ता थियो भन्ने कुरा बुझ्नलाई कस्तो किसिमको स्ट्रक्चर थियो, कस्तो किसिमको डाइनामिक्सहरू भने कस्तो किसिमको संरचना र कस्तो किसिमको गतिविधिहरू व्यवस्थाका नाउँमा हुन्थे, हामीहरूको अहिलेको जेनेरेसनले हामीले बिर्सिसकेका छौँ, तर इतिहास पढ्नको निम्ति त्यो दिन्छ। म त्यसमा डिटेलमा विभिन्न कुराहरू छ। त्यसपछि अर्को चाहिँ नेपालको चाहिँ आइडेन्टिटी लेजिटिमेसीको क्वेसनमा राजाले हुँदाखाँदाको चाहिँ तपाईँको दलीय व्यवस्थालाई निर्मूल गरेर निर्दलीय व्यवस्था लिएर आएका थिए। तर त्यो बेलाको अन्तर्राष्ट्रिय परिस्थिति कस्तो थियो र राजाले कसरी चाहिँ त्यो सपोर्ट सिस्टम चाहिँ मेन्टेन गर्न सके भन्दा कोल्ड वारको समय थियो होइन। चाइना इन्डिया थियो, चाइना इन्डिया त त्यो बेलामा त्यो बिचमा दुई पटक युद्धमा गइसकेका थिए, विश्वको शीत युद्ध थियो, अमेरिका सोभियत युनियन सारा कुरा थियो। त्यो बिचमा नेपालको डोमेस्टिक पोलिटिकल लेजिटिमेसी चाहिँ केही न केही हदसम्म ओझेल परेको देखिन्छ। त्यसले गर्दा नेपालको अन्तर्राष्ट्रिय जुन सम्बन्ध छ त्यसलाई विस्तार गर्ने महेन्द्रले विस्तार गरे भनेर चाहिँ भनिन्छ, स्वाभाविक पनि हो, लामो समयसम्म उनले गरे। तर उनको चिन्ता के थियो भने आफू कसरी वैधानिक हुने भन्ने थियो। त्यो वैधानिकताको निम्ति सम्बन्धहरू विस्तार गर्ने त्यो नेपालको जियोपोलिटिक्सका निम्ति पनि जरुरी थियो। तर दुईटा छ कि आफ्नो वैधानिकताको खोजीका सन्दर्भमा, किनभने राजा नै देश, देश नै राजा भएको सन्दर्भमा त्यो वैधानिकताको खोजी गर्ने सन्दर्भमा चाहिँ के छ भने कि हामीले हाम्रो सम्बन्धहरूलाई विस्तार गऱ्यौँ। र यसको फल आउट, यो त्यो बेलाको समयको फल आउट, यसो एउटा सोसल साइन्सको विद्यार्थी भएको हैसियतले म के देख्छु भने कि त्यो बेलामा मुलुकको आन्तरिक राजनीतिमा अध्ययन गर्न प्रोत्साहित गरिँदैन थियो, लोकतन्त्रका बारेमा होइन गरिँदैन थियो। त्यही भएर हामीले लोकराज बरालको अपोजिसन पोलिटिक्सको हामीले चर्चा गऱ्यौँ, त्यो पनि जवाहरलाल नेहरू युनिभर्सिटीको पिएचडी थेसिसका रूपमा गरेको अध्ययन थियो। हामीले 60 र 70को दशकमा नेपाल सम्बन्धी अध्ययनहरू हेऱ्यौँ भने कि एन्थ्रोपोलोजिकल भिलेज डेभलपमेन्ट छ होइन, कि तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा छ होइन। विभिन्न किताबहरू पुस्तकहरू नेपालबाटै निस्किने मानिसहरू पनि पिएचडी गर्ने मान्छेहरू पनि बाहिर गयो भने केमा गर्ने भन्दा नेपाल एउटा भूपरिवेष्टित मुलुक हो, दुईवटा शीतयुद्धको समय छ, यसको सर्भाइभलका बारेमा कुरा गर्नुपर्छ, यसको अस्तित्वका बारेमा कुरा गर्नुपर्छ भन्छ। आन्तरिक राजनीतिका बारेमा त्यो बेलामा पुस्तकहरू स्कलरसिप पनि इन्करेज गरिएन। त्यसले गर्दाखेरि के देखिन्छ भने यो पुस्तक त्यो समयमा आयो। हुन त लियो रोज र चाहिँ भुवनलाल जोशीको डेमोक्रेटिक इनोभेसन भन्ने किताब त बाहिर छापियो, तर नेपालमा हामीले हेऱ्यौँ भने नेपालमा प्रजातन्त्रको सम्भावना, लोकतन्त्रको सम्भावना भन्ने किताबहरू हामी देख्दैनौँ। पार्टी त प्रतिबन्धै थियो, सामाजिक आन्दोलनहरूका बारेमा पनि हामी चर्चा भएको देख्दैनौँ। त्यसले गर्दाखेरि मुलुकको परिस्थिति कस्तो छ त्यसले पनि तपाईँको स्कलरसिपलाई, ज्ञानको उत्पादनलाई, पठन पाठनलाई, मान्छेहरूको डिरेक्सनलाई गर्दो रहेछ भन्दा यो पढ्दाखेरि अहिले मलाई झन् किन त्यहाँ रेफरेन्सहरू हेर्दै जान्छु, गभर्मेन्टल कुराहरू मात्रै छन् होइन, या विकासमा पढ्ने मान्छेहरू छन्, इकोनोमिक डेभलपमेन्टमा पढ्न जाने मान्छे छन् होइन, इकोनोमिक्समा म्यानेजमेन्टमा पढ्नलाई इन्करेज गर्छ। त्यसपछि अर्को विकास हुनु भनेको साइन्स एन्ड टेक्नोलोजी हो भन्थ्यो। त्यो सिस्टमले नै त्यो गरेको छ। त्यो डाइनामिक्स चाहिँ तपाईँको हामीले ऋषिकेशको किताबबाट सिधै त आउँदैन, तर त्यो समय हामीलाई बुझ्न त्यसले मद्दत गर्छ। र international situation and domestic policy भन्नेले त्यो बेलाको शीतयुद्धकालमा के थियो त, भारत चाइनाको सम्बन्धका कारण, विश्वव्यापी जुन कोल्ड वारका कारण चाहिँ हाम्रो डोमेस्टिक पोलिटिक्स कसरी चलेको थियो भन्ने त्यहाँ देखाउँछ। विभिन्न एपिसोडहरूलाई उनले भारतसँगको चिनसँगको विभिन्न एपिसोडलाई लिएर त्यसको डोमेस्टिक कन्टेन्सन, जस्तो फर इक्जाम्पल तपाईँको चाइनामा कल्चरल रिभोल्युसन हुँदाखेरि यहाँ वामपन्थी लगाव भएका मानिसहरूको दृष्टिकोण, सरकारको त्यसप्रति दृष्टिकोण, त्यही बेलामा कोदारी राजमार्ग बन्ने विभिन्न एपिसोड्सहरूलाई डेभलपमेन्टमा चाइनामा भएको राजनीतिक विकासक्रम र नेपालको राजनीतिक चेतनाका सन्दर्भमा पनि हामीहरूले यसमा चर्चा भएको। त्यसै बिचमा 1971मा बङ्गलादेश बन्छ, बङ्गलादेश को फल आउट के हुन्छ हाम्रो डोमेस्टिक पोलिटिक्सहरूमा भन्ने कुराहरू चाहिँ छ। त्यो बेलाको तात्कालीन परिस्थितिलाई विवेचना गर्दा गर्दै पनि अहिले यो पढ्न किन जरुरी छ जस्तो मलाई लाग्यो भने कि हामीलाई त्यस बेलाको प्रभाव, जस्तो मैले केही समय अगाडि मार्टिन चौतारीको लङ फिफ्टिज भन्ने किताब गरेको थिएँ भने यो किताब पढ्दै जाँदा अहिले मलाई फेरि पुनर्पठन गर्ने सन्दर्भमा के लाग्यो भने लङ सेभेन्टिज पनि हुनसक्छ कि पञ्चायतको जुन किसिमको चाहिँ इनोभेसन्सहरू भएको छ, अथोरिटेरियन इनोभेसन्स हो, अधिनायकवादी तपाईँको चाहिँ तौर तरिकाहरू थियो, काम गर्ने तौर तरिकाहरू थियो, के त्यो समय परिस्थितिले पञ्चायतले आफ्नो औचित्य स्पष्ट पुष्टि गर्ने सन्दर्भमा जुन सार्वजनिक नीतिहरू लियो, जुन चाहिँ संस्थाहरूको निर्माण गर्यो, त्यसको अहिलेसम्मको प्रभाव के छ त भनेर हेर्नको निम्ति पनि मलाई चाहिँ प्रेरित गरेको छ र आगामी दिनहरूमा म त्यो किसिमको चर्चाहरू पनि गर्नेछु। धन्यवाद।
भर्खर तपाईँले ऋषिकेश शाहद्वारा लिखित Nepali politics retrospect and prospect पुस्तकको चर्चा सुन्नुभयो। यस पुस्तकले नेपालको पञ्चायती शासन प्रणालीको गहिरो विश्लेषण गर्दै राजनीतिक विकास र चुनौतीहरूको समीक्षा गरेको छ। किताब चर्चा पडकास्टको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सुन्न, लाइक गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो पडकास्ट उकालो.com, युट्युब लगायत विभिन्न पडकास्ट प्लेटफर्ममा उपलब्ध छ। किताब चर्चा पडकास्टका संयोजक तथा उत्पादक मधु आचार्य र उत्पादन टोलीका साथीहरू आमोद प्याकुरेल, मनिष पौडेल र आयामसँगै म जया लुइटेललाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।